बालुवाटारमा मन्त्री परिषदको पूर्णता र न्यूनतम कार्यक्रमबारे छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। पूर्व मन्त्री पाण्डेलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालत पुग्यो अख्तियार। रवि लामिछाने सङ्कटमा के होला उनको उम्मेदवारी, यसबारे सम्पूर्ण जानकारी। उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धन छिन्न र भिन्न, संयुक्त अपिलमा 5 दलको मात्र हस्ताक्षर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतिबेला ढल्छन् भन्ने डर। उपचुनावमा 10 दल नै एकै ठाउँमा हुनुपर्छ भन्ने नभएको डाक्टर बाबुराम भट्टराईको भनाई। रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दामा आज सुनवाई हुने। माओवादी केन्द्र हिजो जस्तो अब सांसदमा फर्केर आउँदै सक्दैन भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको टिप्पणी। मन्त्री परिषदले पूर्णता नपाउँदै सत्तारूढ दल गठबन्धन भत्किन सक्ने सङ्केत। काङ्ग्रेसकै कारण सरकार विस्तार अल्पत्रमा, संवादमै छैनन् देउबा र शेखर कोइराला। सत्तारूढ दल गठबन्धन भत्किन सक्ने। पोखरा 18मा पुनः मतगणना गर्न उच्च अदालत पोखराको आदेश। मचियो निकै ठुलो हङ्गामा। मिटर ब्याजी पीडितको अडान, माग पूरा नगरेसम्म घर फिर्ता कुनै पनि हालतमा हुँदैनौँ। प्रधानमन्त्रीको भारत भ्रमणको आन्तरिक तयारी तीव्र। उपनिर्वाचनका विषयमा सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हङ्गामा। काठमाडौँका सिडिओले भन्छन्, सबै प्रक्रिया पुर्याएर रवि लामिछानेको नागरिकता कायम गरिदिएका हौँ। मङ्सिर 4मा सबै जनताबाट भएका घृणित भएका र पराजित भएकाहरू उपनिर्वाचनमा फेरि मैदानमा, जनताहरूले तिनैलाई जिताउनु पर्ने बाध्यता। मधेस सरकारबाट नेकपा एमाले बाहिरियो, 3 दल प्रदेश प्रवेशको पर्खाइमा। सकसपत्र जस्तै प्रधानमन्त्रीद्वारा सार्वजनिक उपलब्धि पत्र। बालेन शाह र हर्क सम्पाङ रवि लामिछाने एकै ठाउँमा। के भएको छ त यसबारे सम्पूर्ण जानकारी। यता रवि लामिछाने विरुद्धको प्रारम्भिक सुनवाई आज हुँदै रवि लामिछानेले के न्याय पाउलान् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रवि लामिछानेलाई फसाउन विभिन्न शक्ति केन्द्रहरू धाइरहेको देखिएको छ। यसैबीच अब रवि लामिछानेको उम्मेदवारी आज के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। नेपाली जनताहरूले रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने विरुद्ध दर्शक महानुभावहरू आक्रोश सामाजिक सञ्जालमा पोखिरहेका छन्। दर्शकबिन, के रवि लामिछानेले चितवनबाट आज चुनाव लड्न पाउलान्? तपाईहरूलाई के लाग्छ? पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने यो भिडियोलाई एउटा लाइक, एउटा सेयर र यस रवि भनेर लेखिदिनुहोला। यदि पाउँदैनन् भने दर्शक महानुभावहरू यो भिडियोलाई डिसलाइक गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा दायर भएको मुद्दा सर्वोच्च अदालतमा सुनवाई नभएको अवस्था रहेको हो। न्यायाधीश अनिल कुमार सिन्हाले रवि लामिछानेको राहदानी मुद्दा आफूले हेर्न नमिल्ने बताएपछि अब बुधबारका लागि अर्को पेशी तोकिएको छ। रवि विरुद्ध सर्वोच्च अदालतमा मात्रै नभई निर्वाचन अधिकृतको कार्यालयमा समेत उजुरी परेको छ। यस्तो अन्यलतामा रवि लामिछानेको उम्मेदवारी राहदानी विवाद अब के होला भन्ने चासो बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादमा सांसद पद गुमाएका छन्। सांसद पद गुमाएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा गरे पनि पुरानो नागरिकता अनुसार जारी भएको राहदानीको विवाद फेरि सर्वोच्च अदालत पुगेको छ। रवि लामिछाने विरुद्ध विभिन्न शक्तिखोरहरू लागेका छन्। राहदानी विवाद बारेमा अधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरे पनि सर्वोच्च अदालतमा यसको परीक्षण हुने क्रममा छ। तर नागरिकता विवादको सुनवाईको क्रममा आफू रहेको भन्दै न्यायाधीश सिन्हाले सुनाई अस्वीकार गरेपछि यो मुद्दा बुधबारका लागि पेशी तोकिएको छ। दर्शकबिन, राहदानी विवादमा सर्वोच्च अदालतको निर्णय अब के होला भन्ने विषय सर्वोच्च अदालतको ताजबिजको कुरा भए पनि रवि लामिछानेको उम्मेदवारी विरुद्ध नै उजुरी परेका छन्। दर्शकबिन, निर्वाचन अधिकृतको कार्यालयमा रवि लामिछाने विरुद्ध विभिन्न आरोपसहितका उजुरी परेका छन्। सर्वोच्च अदालतमा राहदानी विवादमा मुद्दा लिएर पुगेका युवराज पौडेल सफलले इमेल मार्फत र अन्य 3 जनाले कार्यालय पुगेर रवि लामिछाने विरुद्ध उजुरी गरेका छन्।
रविले पुरानो नागरिकताको आधारमा बनेको मतदाता नामावली प्रयोग गरेर उम्मेद्वार बनेकोदेखि संविधानको धारा 291 को व्यवस्था प्रतिकूल उम्मेदवारी दावी गरेको उनीहरूले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने स्पष्टीकरण सोध्ने र निर्वाचन आयोगमा पठाउने तयारी गरेको छ। उपचुनावमा उम्मेद्वार बनाइएका रवि लामिछानेलाई कानुनी रूपमा अल्झन आइरहेका छन्। दर्शकबिन नागरिकता र राहदानी विवादका कारण उनले झमेला बेहोर्नु परे पनि चुनावी प्रसारमा लागेका उनले आफू विरुद्ध षड्यन्त्र भइरहेको दावी गरेका छन्। भावुक र उत्तेजित हुने गरी आफूलाई बचाउ गर्दै आएका रवि लामिछानेले बरु मारिदिए हुन्छ भन्ने सम्भावना सम्म भन्न भएका छन्। तर राजनैतिक रूपमा यस्ता खाले विषय आइरहने उनको दावी छ। यद्यपि सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाईको के होला, निर्वाचन अधिकृतको कार्यालयमा परेको उजुरीको अवस्था के होला, यसका लागि केही समय अब कुर्नुपर्ने देखिएको छ। दर्शकबिन यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ भने यो भिडियोलाई एउटा सेयर र 3 करोड नेपाली सामु सक्दो लाइक गरी पुर्याइदिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रममा मन्त्रिपरिषदको पूर्णताबारे छलफल गरेका छन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा उक्त छलफल गरिएको हो। छलफलमा माओवादी केन्द्रका नेताहरूका साथै नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, जसपा र एकीकृत समाजवादी पार्टीका नेताहरू उपस्थित रहेका थिए। नेपाली काङ्ग्रेसले 4 मन्त्रीको नाम सिफारिस गर्न नसका मन्त्री परिषदले पूर्णता पाएको छैन। यसबीच जनमत पार्टी सरकारबाट बाहिरिएको छ। दर्शकबिन उक्त पार्टीको भागमा रहेको खानेपानी तथा सरसफाई मन्त्रालय समेत खाली छ। एकीकृत समाजवादी पार्टीले उक्त मन्त्रालयमा दावी गरिरहेको छ। जसपाको भागमा परेको एक मन्त्रालय समेत मन्त्री सिफारिस नगरिएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनभित्रै छिन्न भिन्न भएको छ। संयुक्त अपिलमा जम्मा 5 दलको मात्रै हस्ताक्षर रहेको छ भने उपचुनावमा 10 दल नै एकै ठाउँ हुनुपर्छ भन्ने नभएको दर्शक महानुभावहरू डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका कारण सत्तारूढ दल गठबन्धनमा निकै ठुलो खटपट आएको छ। चैत पहिलो साताबाटै सञ्चार माध्यममा नेपाली काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी हुने आकांक्षीहरूको समाचार आइरहेको भए तापनि त्यसपछि सत्ता साझेदार दलबीच नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले 2 2, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले 1 1 मन्त्रालय पाउने सहमति जुटेको थियो। त्यस सहमतिपछि चैत 16 गते स्रोतको हवाला दिँदै केही सञ्चार माध्यमले काङ्ग्रेसबाट सरकारमा सहभागी हुने नेताहरूको सूचीसहित प्रकाशन गरे तापनि त्यसको भोलिपल्ट बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेलबीच शीतल निवासमा सरकार विस्तारबारे छलफल भए तापनि दर्शक महानुभावहरू काङ्ग्रेसका कारण सरकार विस्तार अल्पत्रमा परेपछि प्रधानमन्त्री प्रचण्डको आलोचना समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको आन्तरिक तयारी तीव्र रूपमा भइरहेको छ। अझै मिति सार्वजनिक नभए तापनि परराष्ट्र मन्त्रालयले भने प्रधानमन्त्रीको भ्रमणका लागि प्रस्ताव तयार गर्ने कार्यलाई तीव्रता दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग आवश्यक प्रस्तावक माग गरिएको एक उच्च तहका कर्मचारीले बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमण अप्रेलको दोस्रो साता हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री लेखा शर्माले प्रधानमन्त्रीको भारत भ्रमण वैशाख पहिलो साता हुने बताएकी छन्। यसैबीच औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई विद्युत बिक्री गर्ने विषयमा सम्झौता गर्नका लागि प्रस्ताव तयार गरिएको बताइएको छ। भारतसँग 25 वर्षको सम्झौता गर्नका लागि नेपालले प्रस्ताव गर्ने बताइएको छ। परराष्ट्र मन्त्रालयको स्रोतका अनुसार तयारी गरिएको प्रस्तावहरूको विषयमा विस्तारमा तयारी पारिएको फेब्रुअरीमा भएको ऊर्जा सहयोग सञ्चालक समितिको 10औं सचिव स्तरीय बैठकमा नेपालले ऊर्जा खरिदारी सम्बन्धी प्रस्ताव अगाडि सारेको बताइएको छ। राजस्थानको माउन्ट आबुमा भएको बैठकमा ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइनको क्षमतालाई 600 मेगावाटमा वृद्धि गरी 800 मेगावाटको बनाउने विषयमा हस्ताक्षर नै भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको आन्तरिक तयारी तीव्र रूपले भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सबै जनताहरूले इन्कार गरेका र जनताहरूबाट घृणित भएकाहरू चुनावी मैदानमा उत्रिएका छन्। वैशाख 10 गते हुने सांसदको उपनिर्वाचनमा मङ्सिर 4मा भएको सांसदको चुनावमा पराजित उम्मेद्वारहरूको सङ्ख्या उल्लेख्य देखिएको छ। प्रमुख राजनीतिक दलहरूले नै त्यस्ता उम्मेद्वारहरूलाई टिकट दिएका छन्। कतिपय उम्मेद्वार यस अघि हारेको निर्वाचनमा क्षेत्रभन्दा फरक ठाउँबाट उम्मेद्वार बनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग सप्तरी 2बाट पराजित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच कैयौँ नेताहरू तथा दर्शक महानुभावहरू शीर्ष नेताहरू समेत यति बेला जनताहरूले जनताबाट घृणित नेताहरू नै, जनताबाट इन्कार गरिएका नेताहरू नै यति बेला चुनावी मैदानमा छन्। त्यसमा रवि लामिछाने मात्रै दर्शक महानुभावहरू जनताबाट जित निकाले तापनि फेरि उनलाई चुनाव लड्नुपर्ने बाध्यता भएको छ।